पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेपालको पहिलो महिला अन्तरिम प्रधानमन्त्रीको रूपमा आफूलाई उभ्याउन सफल भएकी छन्। अब कार्की नेतृत्वको सरकारले आगामी आम निर्वाचन गराउने कार्यभार सम्हाल्नेछ। राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा भनिएको छ, देशमा उत्पन्न राजनैतिक जटिलता र संसदमा सहमति अभावका बीच कार्की प्रधानमन्त्री बनेकी हुन्। राजनैतिक अस्थिरता, सत्तारूढ गठबन्धनको विघटन र पछिल्ला जनप्रदर्शनका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएपछि अन्तरिम नेतृत्वका लागि विभिन्न नामहरू चर्चामा आएका थिए। अन्तत न्यायपालिका क्षेत्रको नेतृत्व गरिसकेकी कार्की प्रधानमन्त्री बन्न सफल भएकी हुन्। कार्की सन् 2016 देखि 17 सम्म नेपालको प्रधान न्यायाधीश रहेकी थिइन्। न्यायपालिकामा रहँदा उनले भ्रष्टाचार विरोधी मुद्दामा कडा र निष्पक्ष निर्णयहरू लिएको चर्चा हुने गरेको छ। त्यसो त 2074 सालमा संसदमा दर्ता गरिएको महाअभियोग प्रस्ताव समेत उनले सामना गरेकी थिइन्, जसलाई पछि खारेज गरिएको थियो। सन् 1952 जुन 7 मा पूर्वी नेपाल मोरङ जिल्लाको विराटनगरमा जन्मिएकी सुशीला कार्की न्याय क्षेत्रमा हक्की पहिलो महिला प्रधान न्यायाधीशको रूपमा काम गर्ने अवसर पाएकी व्यक्ति हुन्। भारतको बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर उत्तीर्ण गरेकी कार्कीले त्रिभुवन विश्वविद्यालयबाट कानूनमा एलएलबी गरेकी छन्। सन् 1979 देखि कानून व्यवसायीको रूपमा आफ्नो कानूनी करियर सुरु गरेकी कार्कीले सन् 2009 मा सर्वोच्च अदालतमा अस्थायी न्यायाधीशका रूपमा नियुक्ति पाइन्। 2 वर्षपछि सन् 2010 मा उनी स्थायी न्यायाधीश बन्न पुगिन्। त्यसपछि उनले सन् 2016 मा प्रधान न्यायाधीशको पद सम्हाल्ने मौका पाएकी थिइन्। उनको राजनीतिक विगतलाई हेर्ने हो भने उनको परिवार नेपाली कंग्रेसमा पूर्ण रूपमा संलग्न थियो। उनका श्रीमान दुर्गा सुवेदी हुन्, जो तत्कालीन समयमा कंग्रेसका प्रभावशाली व्यक्ति थिए। सुवेदी बीपीको योजनामा गरिएको भनिएको विमान हाइज्याक प्रकरणका प्रमुख पात्र मध्येका एक हुन्। सुवेदी सन् 1973 मा पञ्चायत शासनको विरोधमा नेपाली कंग्रेसले आन्दोलनका लागि रकम जुटाउने उद्देश्यले गरेको विमान अपहरण गर्ने घटनाको मुख्य पात्र बन्न पुगेका व्यक्ति हुन्। यता कार्की विद्यार्थीकालदेखि नै कंग्रेस सम्बन्धित व्यक्ति हुन्, तर पछि राजनीतिक उतार चढाव र बीपीसँगको सम्बन्धमा केही दूरी बढेपछि कंग्रेसबाट कार्कीको परिवार नै टाढिएको कंग्रेसको राजनीतिक इतिहास बताउनेहरूले भन्ने गरेका छन्। यद्यपि कार्कीले आफूलाई कंग्रेस नभई स्वतन्त्र रहेको दावी गर्दै आएकी छन्।